नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। इजरायलमा रहेका नेपालीलाई सतर्क रहन इजरायल स्थित नेपाली दूतावासको आग्रह। अवस्था सामान्य नहुँदासम्म इजरायल र इरानको यात्रा नगर्न आह्वान। निर्वाचन आचार संहिता उल्लङ्घन गरेका 8 जनालाई कारवाही। आचार संहिता उल्लङ्घनका सबैभन्दा धेरै उजुरी लुम्बिनी प्रदेशबाट प्राप्त। चुनावी प्रक्रियामा महिला सहभागितालाई प्राथमिकता दिएको निर्वाचन आयोगको भनाई। सकारात्मक वातावरण निर्माणमा सबैको सहयोग आवश्यक रहेको जिकिर। निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटना धेरै भएको निर्वाचन पर्यवेक्षक संस्थाहरूको निष्कर्ष। आयोगले कारवाही गर्न नसकेको जिकिर। र इरान इजरायल युद्ध चर्कदै राजधानीवासीलाई तेहरान छाडेर अन्यन्त्र जान इरानी सुरक्षा परिषदको आह्वान। बागमती समाचार अब विस्तारमा। इजरायल र इरान बीच बढ्दो तनावका कारण मध्यपूर्वको सुरक्षा अवस्था बिग्रदै गएपछि तेल अभिभमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपाली नागरिकलाई विशेष सावधानी अपनाउन अपील गरेको छ। शनिबार एक सुरक्षा एडभाइजरी जारी गर्दै दूतावासले पछिल्लो समय विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको स्पष्ट पारेको छ। दूतावासले सबै नेपालीलाई स्थानीय होम फ्रन्ट कमान्ड र सुरक्षा निकायका निर्देशनहरू अक्षरश पालना गर्न, अनावश्यक रूपमा बाहिर ननिस्कन र सधैँ सुरक्षित आश्रय स्थलको पहुँचमा रहन आग्रह गरेको छ। साथै सूचनामा आधिकारिक समाचारहरूको मात्र विश्वास गर्न र आपतकालीन अवस्थामा अन्य नेपालीहरूसँग सम्पर्कमा रहन समेत भनिएको छ। अमेरिका र इजरायलको संयुक्त सैन्य कारवाहीपछि मध्यपूर्वभरि युद्धको प्रभाव देखिएकाले बिना अनुमति कतै पनि यात्रा नगर्न दूतावासले सचेत गराएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेका 8 जनालाई कारवाही र 94 जनालाई स्पष्टीकरण सोधेको छ। राजनीतिक दल तथा उम्मेद्वारबाट 57वटा स्पष्टीकरणको जवाफ प्राप्त भएको तथा 6 जनालाई पुनः स्पष्टीकरण सोधिएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिएका छन्। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, संचार माध्यम र पत्रकारलाई पनि स्पष्टीकरण सोधेको छ। दर्ता भएका संचार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण सोधिएको छ। देशभरबाट अहिलेसम्म 1076वटा उजुरी प्राप्त भएकोमा 1061वटा किनारा लगाइएको आयोगले जनाएको छ। सबैभन्दा बढी उजुरी लुम्बिनी प्रदेशबाट प्राप्त भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न देशभर मदिरा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। निर्वाचन आयोगको सिफारिसमा सरकारले शुक्रबारदेखि मदिरा बिक्री वितरण तथा रोक्नमा रोक लगाएको छ। आयोगले प्रतिबन्धको कार्यान्वयन भए नभएको बारेमा सूक्ष्म अनुगमन गरे पनि जनाएको छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले फागुन 15 गतेदेखि मतदान कार्य सम्पन्न नहुन्जेलसम्मको लागि मदिरा बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाइएको जानकारी दिएका छन्। निर्वाचनको अवधिमा सम्भावित अवाञ्छित गतिविधि नियन्त्रण गर्न र शान्ति सुव्यवस्था कायम राख्न उक्त निर्णय गरिएको हो। तोकिएको अवधिमा मदिरा बिक्री वितरण वा सेवन गरेको पाइए प्रचलित कानून अनुसार कारवाही गरिने उनले जानकारी दिए।
अगाडि अर्थात् 2082 साल फागुन 15 गतेदेखि मतदानको कार्य सम्पन्न नहुन्जेलसम्मका लागि कुनै पनि प्रकारका मदिराहरू बिक्री वितरण गर्न र सेवन गर्न नपाउने गरी निषेधको व्यवस्था गरेको छ। यो व्यवस्था बमोजिम आम रूपमा यस्ता क्रियाकलापहरू भएका छन् कि छैनन् भनेर निर्वाचन आयोगले पनि सूक्ष्म रूपमा अनुगमन गर्ने गरेको हुँदा सम्पूर्ण सरोकारवालाहरूले यस्ता किसिमका गतिविधिहरू नगर्न र नगराउनका लागि पनि निर्वाचन आयोगले सम्पूर्ण मतदाता लगायत सरोकारवालाहरू सबैमा हार्दिक अनुरोध गरेको छ।
आयोगले सम्पूर्ण मतदाता, व्यवसायी, राजनीतिक दल, उम्मेद्वार तथा सुरक्षा निकायलाई निर्वाचन अवधिभर आचार संहिताको पालना गरी सहयोग गर्ने आग्रह गरेको छ। निर्वाचनसँग सम्बद्ध सबै पक्षले आआफ्नो जिम्मेवारी निर्वाह गरी मर्यादित र अनुशासित वातावरणमा मतदान सम्पन्न गर्नुपर्नेमा आयोगले जोड दिएको छ। लैङ्गिक समावेशितामा निर्वाचन आयोग कहिले नचुक्ने आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले बताएकी छिन्। आयोगको पहलका कारण अहिले अधिकांश दलहरूमा महिला नै सम्पर्क व्यक्तिको रूपमा रहेको पनि उनले बताइन्। देश निर्वाचनमय भइसकेकाले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न उनले सबैमा आग्रह गरेकी छिन्।
निर्वाचन आयोगले लैङ्गिक समावेशिता सम्बन्धी नीति कार्यान्वयन गर्दै निर्वाचन प्रक्रियाका प्रत्येक चरणमा महिला सहभागितालाई प्राथमिकतामा राखेको छ। संविधान र कानूनले निर्देशित गरे बमोजिम समावेशी निर्वाचन गराउन राजनैतिक दल, मतदान केन्द्र तथा आयोगमा लैङ्गिक सम्पर्क व्यक्ति तोकेको छ। आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले संविधान र कानूनले निर्देश गरे बमोजिम आयोग लैङ्गिक समावेशी निर्वाचन गराउन सदैव प्रतिबद्ध रहेको बताएकी हुन्। आयुक्त डाक्टर तुलाधरले निर्वाचन आयोगले प्रत्येक राजनैतिक दललाई निर्वाचन सम्पर्क व्यक्तिको रूपमा महिलालाई नै पठाउन पनि अनुरोध गरेको पनि स्पष्ट पारिन्। आयोगको पहलका कारण अहिले अधिकांश दलहरूमा महिला नै सम्पर्क व्यक्तिको रूपमा रहेको पनि उनले बताइन्। 6743वटा मतदान केन्द्रमा सूचना सम्पर्क स्थापित गर्ने गरी आयोगले 753वटै स्थानीय तहमा लैङ्गिक सम्पर्क व्यक्ति तोकेको डाक्टर तुलाधरले बताएकी छन्।
हामीले प्रत्येक राजनीतिक दलहरूमा निर्वाचन सम्पर्क व्यक्ति पनि हामीले उहाँहरूले हामीलाई पठाउनु भएको छ। विशेष त महिलालाई नै तपाईँहरूले पठाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध पनि गरेका छौँ। अधिकांश हाम्रो महिलाहरू नै हुनुहुन्छ त्यसमा। त्यसै गरेर हामीले निर्वाचन सम्पर्क व्यक्ति भनेर लैङ्गिक समावेशिताकै कुरालाई जोड्दै सम्पर्क व्यक्ति भनेर 6743वटै हाम्रो केन्द्रहरूमा सूचना सम्प्रेषण गर्नको लागि 753 स्थानीय तहमा हामीले लैङ्गिक सम्पर्क व्यक्तिलाई पनि हामीले राखेका छौँ। हामीले
उनले मतदान केन्द्रहरूलाई पनि महिला तथा अपाङ्गता मैत्री बनाउनेमा आयोग सचेत अनि गम्भीर रहेको स्पष्ट पारिन्। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 3 जना मुख्य निर्वाचन अधिकृत र 18 जना निर्वाचन अधिकृत गरी 21 जना महिला निर्वाचन अधिकृत खटिएका छन्। त्यस्तै आयुक्त डाक्टर तुलाधरले फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबै सरोकारवालाहरूको भूमिका महत्वपूर्ण रहेको बताएकी छन्। देश निर्वाचनमय भइसकेको उल्लेख गर्दै उनले निर्वाचनका लागि सकारात्मक वातावरण निर्माण गर्न आयोग मात्र नभई सबै पक्षको सहयोग उत्तिकै आवश्यक रहेको बताएकी हुन्। डाक्टर तुलाधरले आयोगले संघ, प्रदेश र स्थानीय गरी 3 तहकै सरकारसँग निरन्तर समन्वय गरिरहेको जानकारी समेत दिइन्। आयुक्त तुलाधरले निर्वाचनका प्रमुख साझेदारका रूपमा रहेका राजनीतिक दलहरूसँग पनि आयोगले निरन्तर छलफल गरिरहेको बताइन्। देश निर्वाचनमय भइसकेको र फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्न सबै नेपालीहरू उत्सुक रहेकाले शान्तिपूर्ण वातावरण निर्माणमा सबैले आआफ्नो स्थानबाट योगदान गर्ने विश्वास आयोगले लिएको उल्लेख गरिन्।
निर्वाचन भनेको निर्वाचन आयोगले मात्रै सम्पन्न गर्न सक्दैन, यसको स्टेक होल्डरहरूको पनि भूमिका त्यत्तिकै रहने हुँदा हामीले सङ्घ, प्रदेश र स्थानीय सरकारहरूसँग सहकार्य गरेका छौँ। त्यसै गरेर हामीले राजनीतिक दलहरूसँग पनि हामीले छलफल गरेका छौँ भने हामी सम्पूर्ण हाम्रा साझेदारहरूसँग पनि, स्टेक होल्डरहरूसँग पनि हामीले छलफल सहकार्य गरिआएका छौँ हामीले। त्यसैले उहाँहरूले गर्नुभएको सहयोग पनि हामीले अनुरोध गरिसकेका छौँ र यो निरन्तर रहिरहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
आयुक्त डाक्टर तुलाधरले निर्वाचनको सफलताका लागि सबै पक्षको सामूहिक प्रयास आवश्यक रहेको औल्याउँदै उनले संघ, प्रदेश र स्थानीय सरकार लगायत राजनैतिक दल र सम्पूर्ण सरोकारवालाहरूको समन्वयन र सहकार्यले मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र र भयरहित सम्पन्न हुनेमा आयोग विश्वस्त रहेको उल्लेख गरेकी छन्।
आउँदो प्रतिनिधि सभाको निर्वाचनका दिन एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यक सवारी साधन पास बिना नै चलाउन पाइने भएको छ। निर्वाचन आयोगले शनिबार सूचना प्रकाशित गरी 8 प्रकारका सवारी साधनलाई पास आवश्यक नपर्ने व्यवस्था गरिएको जनाएको छ। त्यस्ता सवारी साधनलाई प्रयोगकर्ताले मात्र प्रयोग गर्न पाउने छन् भने असम्बन्धित यात्रुलाई बोक्न पाइने छैन। निर्वाचन आयोगले दमकल, एम्बुलेन्स र सब वाहनलाई पास नचाहिने तय गरेको छ। त्यस्तै खानेपानीका ट्याङ्कर, दुध, फलफूल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनलाई पनि पास नचाहिने भएको छ। आयोगले दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनलाई पनि छुट दिएको छ। यस्तै अस्पताल सेवाका सवारी साधनहरूले अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवत जावत गर्न पास नचाहिने व्यवस्था गरिएको छ। यसैगरी हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी साथमा आफ्नै बच्चा बोकेकी महिला, किरियापुत्री, शारीरिक रूपले अशक्त वा अपंगता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक मतदाता र एकजना सहयोगी बोकेका सवारी साधनलाई पनि छुट दिएको छ। आयोगले नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनलाई पनि पास नचाहिने व्यवस्था गरेको छ। निर्वाचनसँगै लामो बिदा परेकाले 8 लाखले उपत्यका छाड्ने अनुमान गरिएको छ। निर्वाचन आसपासमा करिब एक साता जस्तो सार्वजनिक बिदा पर्ने भएपछि ठूलो संख्यामा मानिसहरूले काठमाडौँ छोड्ने तयारी गरेका छन्। सरकारले आम निर्वाचनका लागि फागुन 20, 21 र 22 गते 3 दिन बिदा दिएको छ भने फागुन 18 गते पहाडी क्षेत्रमा फागु पूर्णिमाको बिदा परेको छ। यस्तै फागुन 19 गते तराईमा फागु पूर्णिमाको बिदा परेको छ। फागुन 23 गते शनिबार र 24 गते अर्थात् 8 मार्चका दिन अन्तर्राष्ट्रिय महिला दिवसको बिदा परेको छ। यसरी फागुन 18 देखि 24 सम्म 7 दिन बिदा हुने भएपछि दशैं तिहारमा जस्तै यसपटक आगामी हप्तामा धेरैले उपत्यका बाहिर जाने तयारी गरेका छन्। यातायात व्यवसायीहरूका अनुसार अहिलेबाटै उपत्यका छाड्नेहरू बढेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले 6 देखि 7 दिनको सार्वजनिक बिदाको कारणले सार्वजनिक यातायातमा चाप पर्न थालेको बताएका छन्। 19 गतेसम्मका लागि लामो दूरीका गाडीहरूमा भीडभाड रहेको उनको भनाइ छ।
पनि र यात्रुहरू पनि करिब करिब चाहिँ 8-9 लाखको हाराहारीमा हिजो अस्तिदेखि जाने क्रम छ। अब आज 15 गते भयो, भोलि 16, 17, 18, 19, 19 गतेसम्म लामो दूरीको अत्यन्त ठुलो भिडभाड छ, हैन, अत्यन्त ठुलो। 18 र 19, 17, 18, 19 त अनकन्ट्रोल भिडै छ, ठुलो चाप छ।
यातायात व्यवसायी सिटौलाका अनुसार लामो दूरी कञ्चनपुर, डडेलधुरादेखि अर्घाखाँची, गुल्मी, पाल्पा जस्ता जिल्लामा 19 गतेपछि गाडी जान सक्ने अवस्था रहने छैन। मध्यम दूरी काभ्रे, धादिङ, सिन्धुपाल्चोकसम्मका दूरीमा गाडीहरू चल्नेछन्। यातायात व्यवस्था विभागले पनि आम निर्वाचनको आसपासमा धेरै बिदा परेकाले यात्रु बाहिर जाने भएकाले सार्वजनिक यातायातलाई चुस्त राखिने बताएको छ। विभागका महानिर्देशक राजीव पोखरेलले सार्वजनिक यातायात प्रणालीलाई चुनावका बेला चुस्त दुरुस्त राख्न योजनाबद्ध तवरले विभाग लागिरहेको बताएका छन्।
विभिन्न कामहरू गरिरहेका छौँ। अब किनभने आसन्न जुन निर्वाचन छ त्यसमा स्वदेशबाट पनि एक ठाउँबाट अर्को ठाउँ जाने र विदेशबाट पनि प्रशस्त चाहिँ नेपाली नागरिकहरू नेपाल आइरहनु भएको अवस्थामा हामीले यातायातलाई सहज बनाउन आवश्यक छ भनेर हामीले विभिन्न स्टेक होल्डरहरूसँग बसेर छलफल गरेका छौँ र यसलाई सहज बनाउने प्रयास गरेका छौँ।
उनले निर्वाध रूपमा सार्वजनिक यातायातबाट नागरिकलाई सुरक्षित गन्तव्यमा पुर्याइने बताउँदै अपुग भए नेपाली सेनादेखि स्कुल कलेजका सवारी साधन समेत सरकारले प्रयोग गरेर चलाउने बताए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा चुनावी अभियानलाई तीव्र पार्दै जनताको घर दैलोमा पुगेका छन्। आसन्न निर्वाचनको पूर्व सन्ध्यामा ओलीले दमक लगायतका विभिन्न क्षेत्रमा पुगेर मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गरेका छन्। घर दैलो कार्यक्रममा अध्यक्ष ओलीलाई स्वागत गर्न स्थानीय मतदाताहरूको ठूलो उपस्थिति रहेको थियो। घर दैलोका क्रममा ओलीले युवाहरूसँग देशको भविष्य र विकासका बारेमा संक्षिप्त छलफल गरेका छन्। विशेष गरी दमक नगरपालिका विभिन्न ओडाहरूमा पुग्दा स्थानीयले खानेपानी, सडक पूर्वाधार र सुकुम्बासी समस्या समाधानका लागि ओलीसँग आग्रह गरेका थिए। जवाफमा ओलीले आफू प्रधानमन्त्री हुँदा सुरु गरेका अधुरा आयोजनाहरूलाई पूर्णता दिन र झापा 5लाई नमुना क्षेत्र बनाउन आफ्नो उम्मेदवारी रहेको बताए। ओलीको यो घरदैलो कार्यक्रमले झापा 5मा चुनावी सरगर्मीलाई ह्वात्तै बढाएको छ। विपक्षी दलहरूले पनि आफ्नो अभियान चलाइरहेका बेला ओलीको यो मास मुभमेन्टले एमालेको पकडलाई अझ बलियो बनाएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। निर्वाचन पर्यवेक्षण सम्बन्धी संस्थाहरूले प्रतिनिधि सभाको निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटना अत्याधिक भएको निष्कर्ष निकालेका छन्। निर्वाचन आयोगले निर्वाचन तयारीमा प्रभावकारी कार्य सम्पादन गरेको भए पनि आचार संहिता कार्यान्वयनमा चुकेको आरोप लगाएका हुन्। यस निर्वाचनमा डिजिटल माध्यमबाट हुने आचार संहिता उल्लङ्घनका घटना बढी भएको पनि प्रतिवेदनमा उल्लेख छ। सामाजिक सञ्जालमा घृणा र द्वेषपूर्ण अभिव्यक्ति, अमर्यादित पोस्ट, गाली गलोज, सार्वजनिक मर्यादा विपरीतका अभिव्यक्ति, मिथ्या र भ्रामक सूचनाको प्रवाह बढेको छ। आम निर्वाचन पर्यवेक्षण समिति जीओक र निर्वाचन पर्यवेक्षण समिति इयोग नेपाल लगायत संस्थाहरूले शनिबार पत्रकार सम्मेलन गरी राजनीतिक दल, उम्मेद्वार, कार्यकर्ता, पत्रकार, कलाकार, सामाजिक अभियन्ता लगायतबाट भएको आचार संहिता उल्लङ्घनका घटनामा आयोगले समयमै निगरानी र नियमन गर्न नसकेको दावी गरेका हुन्। जियोगका महासचिव कृष्णमान प्रधानले पर्यवेक्षण संस्थाहरूलाई राजनीतिक दल र उम्मेद्वारले आचार संहिताको सही रूपमा पालना गर्छन् भन्ने विश्वास अझै नरहेको बताएका छन्। प्रधानले निर्वाचन आयोगप्रति पनि आम नागरिकको विश्वास पूर्ण रूपमा हुन नसकेको जिकिर गरे। उनले दल दर्ता, मुद्दा दर्ता र आचार संहिता पालना गर्ने काममा आयोगले स्पष्टीकरण मात्रै सोधेर बस्ने नभई कारवाही हुन्छ भन्ने विश्वास अहिले मतदाता र आम नागरिकलाई दिन सक्नुपर्ने त्यस्तो हुन नसकेको बताएका छन्। उनले निर्वाचन पर्यवेक्षकलाई परिचय पत्र बनाउने काममा पनि आयोगले सहयोग नगरेको भन्दै असन्तुष्टि व्यक्त गरे।
दिने बेलामा र परिचय पत्र बनाउने बेलामा जुन हिसाबमा सहयोग गर्नुपर्ने थियो छ, त्यो हामीले पाइरहेका छैनौँ। त्यो प्रति निर्वाचन आयोगले मेरो अनुरोध के छ भन्दा तपाईँहरूको तर्फबाट होइन, तपाईँहरूको पनि मूल्याङ्कन गर्न हामी आएका हौँ। हामी पर्यवेक्षण भनेको निर्वाचन आयोगको ओभरअल प्याकेज पर्यवेक्षण गर्ने हो। यो काममा निर्वाचन आयोगले तपाईँहरूले दिएको अनुमति अनुसार हामीले काम गर्नुपर्छ। काम गरेन भने यसलाई कानुनी प्रक्रियाबाट यसलाई हेर्ने दृष्टिकोण छँदैछ। त्यही हुनाले परिचय पत्र बनाउने, पर्यवेक्षकहरूलाई खुला रूपमा सबै ठाउँमा जाने परम्परा बसाल्नु पर्यो।
उनले पर्यवेक्षकहरूलाई सहजै सबै ठाउँमा जान सक्ने व्यवस्था गर्न पनि आग्रह गरे। ती संस्थाले केही सञ्चार गृह र सञ्चारकर्मीहरूको भूमिका पनि शंकाको घेरामा रहेको बताएका छन्। पर्यवेक्षण गर्ने संस्थाहरूले निर्वाचनको निष्पक्षता र स्वच्छताका लागि निर्वाचन पूर्व र मतदानको समयमा आचार संहिताको पूर्ण पालना हुनुपर्नेतर्फ निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्।
रोल्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले रुकुम पूर्वबाट प्रत्यक्ष निर्वाचन लड्नुको पछाडि राष्ट्र बचाउने नयाँ अभियानको उद्देश्य रहेको प्रश्न पारेका छन्। उनले राष्ट्र निकै ठूलो अप्ठ्यारोमा परेको बताएका छन्। विदेशी हस्तक्षेपको प्रतिवाद गर्न नेपाली जनता नयाँ एकताका साथ तयार रहेको सन्देश विश्वभर पुर्याउन पर्नेमा उनले जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानमाथि गम्भीर चुनौती थपिएको बताएका छन्। उनले विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूका विरुद्ध नयाँ एकता र शक्तिका साथ प्रतिवाद गर्नुपर्ने आवश्यकता औल्याएका छन्। प्रचण्डले रोल्पालाई नेपाली जनवादी क्रान्तिको किल्ला र क्रान्तिको राजधानीको रूपमा चित्रण गरेका छन्।
तपाई रोल्पा जाँदै हुनुहुन्छ। रोल्पा नेपाली जनवादी क्रान्तिको एउटा किल्ला भएको हुनाले तपाईले त्यहाँ सम्बोधन गरेपछि देशैभरि सम्बोधन हुन्छ, हामी कहाँ आवश्यक त्यति पर्दैन भनेर शुभकामना दिनुभयो। तपाईहरू सबैलाई म यस अर्थमा तपाईहरू सबै गौरवशाली इतिहासका गौरवशाली पात्र हुनुहुन्छ र तपाईहरूको अगाडि उभिएर मैले सम्बोधन गर्दा मैले केन्द्रमा उभिएर हाम्रो क्रान्तिको राजधानीमा उभिएर देशभरि सम्बोधन गरेको महसुस गरेको छु।
आफूले पहिलो पटक रोल्पाबाटै निर्वाचित भएर प्रधानमन्त्री बनेको स्मरण गर्दै उनले रोल्पाका जनताप्रति आफू सधैँ ऋणी रहेको बताए। वर्तमान राजनीतिक परिस्थितिलाई असहज र जटिल भन्दै प्रचण्डले राष्ट्र निकै ठूलो अप्ठ्यारोमा परेको उल्लेख गरेका छन्। जेनजी युवाहरूको आन्दोलन र त्यसपछि भएका घटनाक्रमले निर्वाचनको वातावरण असहज बनाएको उनको तर्क छ। यसपटक रुकुम पूर्वबाट प्रत्यक्ष निर्वाचन लड्नुको पछाडि राष्ट्र बचाउने नयाँ अभियानको उद्देश्य रहेको उनले प्रश्न पारे।
आज देशको जटिल राजनीतिक परिस्थिति देशमा देखा पर्न खोजेको हामीले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धि नेपाली महिलाहरूले, नेपाली दलितहरूले, नेपाली आदिवासी जनजातिहरूले, मधेसीले, मुस्लिमले, थारूले पाएका अधिकारलाई माथि प्रहार गर्ने दुस्साहस भइरहेको छ। समग्रमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि प्रहार गर्ने दुस्साहस भइसकेको छ। त्यसकारण म यो पटक रुकुम जिल्ला रुकुम पूर्वबाट प्रत्यक्षको उम्मेद्वारको रूपमा खडा छु।
उनले विगतमा निरङ्कुश राजतन्त्रका विरुद्ध युद्धको उद्घोष गर्दा पनि रोल्पा रुकुमबाटै सुरु गरिएको स्मरण गर्दै आजको संकट समाधान गर्न पनि यही आधार इलाकाको साथ आवश्यक रहेको बताएका छन्। प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा मार्फत समाजवादतर्फ अगाडि बढ्न सबैलाई अपील गरे। विदेशी हस्तक्षेपको प्रतिवाद गर्न नेपाली जनता नयाँ एकताका साथ तयार रहेको सन्देश विश्वभर पुर्याउनु पर्नेमा उनले जोड दिएका छन्। राष्ट्रलाई संकटबाट मुक्त गर्न आगामी निर्वाचनलाई एउटा महाअभियानको रूपमा सफल पार्न अपील गरे। उनले शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै समाजवादको नयाँ यात्रा आरम्भ गर्ने संकल्प व्यक्त गरेका छन्। दाहालले जनयुद्ध र जनआन्दोलन मार्फत महिला, दलित र उत्पीडित समुदायले प्राप्त गरेका अधिकारहरूलाई अझ परिमार्जित र विकसित गर्नुपर्नेमा जोड दिए। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने बताउँदै दाहालले सुरक्षा निकाय, राजनीतिक दल र कर्मचारी तन्त्रलाई राष्ट्र बचाउने कामलाई उच्च प्राथमिकता दिन आग्रह गरे। उनले हालैका केही घटनाक्रमले जनतालाई चिन्तित बनाएको उल्लेख गर्दै निर्वाचन नै निकासको उत्तम विकल्प भएको दावी गरेका छन्। आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध र सामाजिक न्यायका पक्षमा अभियान छेडेको तर दलाल र बिचौलियाहरूले त्यसलाई सहन नसकी सरकारबाट हटाएको उनको आरोप छ।
देशमा विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूले जसरी राष्ट्रलाई सङ्कटतर्फ धकेलेका छन् र राष्ट्र बचाउनको लागि एउटा नयाँ अभियान, एउटा जनताको नयाँ एकता, जनताको एउटा नयाँ तागतको आवश्यकता पर्यो। यो पटक देशमा देखा पर्न खोजेको सङ्कट समाधान गर्न र यहाँका क्रान्तिकारी जनताहरूलाई साथमा लिएर देशलाई अझ सुदृढ गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यले नै म अहिले रुकुम पूर्वमा आएको छु।
रोल्पा र रुकुमलाई क्रान्तिको आधार इलाका मान्दै दाहालले यहाँबाटै समाजवादी नेपाल निर्माणको संकल्प दोहोर्याए। दाहालले आफ्नो पार्टी आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने सम्भावना रहेको दावी गर्दै देशभरका क्रान्तिकारी र जनतालाई एकजुट हुन आह्वान गरेका छन्। उनले जीवनको उत्तरार्धमा एकचोटि फेरि नयाँ अभियानका लागि जनताबाट शक्ति प्राप्त गर्न देशव्यापी अभियानमा रहेको बताएका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाले आगामी 5 वर्ष देश चलाउने जिम्मेवारी नेपाली कंग्रेसले लिने र उक्त अवधिमा बिना दुर्घटना तीव्र गतिमा देश अगाडि बढाउने दावी गरेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिकामा शनिबार आयोजित सर्लाही क्षेत्र नम्बर 1 स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै उनले अब बन्ने कंग्रेस नेतृत्वको सरकारले प्रत्येक महिनाको 1 गते देशवासीलाई सरकारले गरेका कामको विवरण सार्वजनिक गर्ने व्यवस्था गरिने जानकारी दिए। यसले सरकारको काम प्रति पारदर्शिता बढ्नुका साथै जनतालाई प्रत्यक्ष जानकारी पुग्ने र कामको गति समेत तीव्र हुने उनको विश्वास छ। थापाले नेपाली कंग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई स्थायित्व, विकास र सुशासनको दिशामा अगाडि बढाउने दावी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले आफ्नो पार्टी कुनै पनि शक्तिसँग गठबन्धन नगरी एक्लै चुनावी मैदानमा उत्रिएको स्पष्ट पारेका छन्। उनले घोषित वा अघोषित रूपमा कुनै पनि दलसँग तालमेल नगरेको दावी गर्दै राप्रपाको शक्तिमाथि भरोसा गर्न आग्रह गरेका हुन्। शनिबार झापा निर्वाचन क्षेत्र नम्बर 3 मा आफ्नो चुनावी अभियानलाई सम्बोधन गर्दै विशेष गरी नेकपा एमालेका कार्यकर्ता र शुभचिन्तकहरूलाई विगतका चुनावहरूमा एमालेका मतदाताले आफूलाई मतदान गरेको जिताएको स्मरण गर्दै त्यसप्रति कृतज्ञता व्यक्त गरेका छन्। लिङ्देनले एमालेका मतदाताहरूलाई सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दिएर अपराध गरे भन्ने प्रश्न भन्ने लाग्छ भन्दै प्रश्न गरे। कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पछुताएको भए पनि राजेन्द्र लिङ्देनलाई भोट दिएर पछुताउनु नपर्ने बताए। आफ्नो कार्यकालको समीक्षा गर्दै उनले आफूले भ्रष्टाचार नगरेको र काम गर्ने सिलसिलामा कुनै पनि प्रकारको पक्षपात नगरेको दावी गरेका छन्।
काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन। र मैले संसदमा उभिएर कुनै एउटा जातको, एउटा धर्मको, एउटा पक्षको कुरा मात्र होइन, मैले समग्र देश हितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबै एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न भइराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस्, राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु। सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु।
उनले देशमा शान्ति, स्थिरता र एकता कायम गर्ने राप्रपा बलियो बन्नुपर्ने र आफू पुनः संसदमा पुग्न अनिवार्य रहेको जिकिर गरे। उनले मतदाताहरूलाई आफ्नो विवेक प्रयोग गरेर देशको भविष्यका लागि मतदान गर्न आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं रोल्पाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार वर्षमान पुनले शनिबार रोल्पाको लिवाङमा आयोजित पार्टीको चुनावी सभामा मुलुकलाई नेतृत्व दिन सक्ने नेता र एजेन्डा आफ्नो पार्टीसँग मात्रै रहेको दावी गरेका छन्। सुशासन र समृद्धिको एजेन्डालाई मुख्य प्राथमिकतामा राखेको बताएका छन्। सभामा बोल्दै पुनले निर्वाचनपछि आफ्नो पार्टी मुलुकको निर्णायक शक्ति बन्ने र जेनजीको सकारात्मक मागहरूलाई आफूहरूले सम्बोधन गर्ने आश्वासन समेत दिएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका नेता एवं रोल्पाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार वर्षमान पुनले रोल्पामा आफ्नो पार्टीको विजय सुनिश्चित भइसकेको दावी गरेका छन्। चुनावी अभियानका क्रममा रोल्पाका 72 वटै ओडामा पुग्दा देखिएको जनलहरले विपक्षीहरूलाई चुनौती दिएको उनले बताएका छन्। पुनले चुनावी मैदानमा रहेका सबै उम्मेद्वारहरूसँग स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्न चाहेको बताएका छन्।
चुनावको मैदानमा रहे तापनि आजको यस विशाल चुनावी सभा, त्यसै गरी 72वटा वडामा हामी घर दैलो कार्यक्रममा करिब 10,000 जनताको बीचमा पुगेका छौँ। यसलाई जोडेर हेर्दा मेरो तथा हाम्रो पार्टीको विजय भइसकेको कुरा म यहाँ घोषणा गर्न चाहन्छु र सगर्व यो घोषणा गर्न चाहन्छु कि विपक्षी साथीहरूसँग हामी स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्न चाहन्छौँ, वैचारिक प्रतिस्पर्धा गर्न चाहन्छौँ।
देशको वर्तमान राजनैतिक अवस्थाको चर्चा गर्दै पुनले सुशासन र समृद्धिको एजेन्डालाई मुख्य प्राथमिकतामा राखेको बताए। उनले पार्टीका संयोजक पुष्पकमल दाहाल नेतृत्वको 18 महिनाको सरकारले भ्रष्टाचारका ठूला फाइलहरू खोल्दा बिचौलिया र भ्रष्टाचारलाई संस्थागत गर्नेहरूले सरकार ढालेको आरोप समेत लगाएका छन्। युवाहरूले स्वदेशमै रोजगारी पाउनुपर्ने आफूहरूको स्पष्ट अडान रहेको बताए। उनले आफूहरू सुशासन, शान्ति र समृद्धि र राष्ट्रिय स्वाधीनताको पक्षमा रहेको बताएका छन्। 25वटा पार्टीहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी विचार, राजनीति र नेतृत्वका हिसाबले नयाँ पार्टी भएको पुनको दावी छ। उनले गणितीय रूपमा कमजोर हुँदा दुई ठूला पार्टीहरूले अप्राकृतिक गठबन्धन गरेको भन्दै अबको निर्वाचनबाट आफ्नो पार्टी निर्णायक शक्ति बन्ने विश्वास व्यक्त गरेका छन्। नयाँ पुस्ताको भावनालाई सम्बोधन गर्नु आफ्नो पार्टीको मुख्य लक्ष्य रहेको पुनले बताएका।
हामी आगामी निर्वाचन मार्फत देशको सबभन्दा ठुलो पार्टी, निर्णायक पार्टी हुने हामी हैसियत राख्छौँ, त्यो एजेन्डा राख्छौँ, त्यो नेतृत्व राख्छौँ।
रोल्पाको विकासमा विगत 20 वर्षमा आफ्नो पार्टीले गरेको योगदानको चर्चा गर्दै पुनले सडक, बिजुली, खानेपानी, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका कामहरू नै आफ्नो विजयको आधार भएको बताएका, पहिलो राजनैतिक शक्ति बन्ने हैसियत रहेको बताएका छन्। उनले मुलुकलाई नेतृत्व दिन सक्ने नेता र एजेन्डा आफ्नो पार्टीसँग मात्रै रहेको दावी समेत गरे। रोल्पाका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका पुनले मुलुकको राष्ट्रियता, समृद्धि र सबै खालका समस्याहरूलाई सम्बोधन गर्ने सामर्थ्य पनि आफ्नो पार्टीले मात्रै राख्ने जिकिर गरेका छन्। निर्वाचनपछि आफ्नो पार्टी मुलुकको निर्णायक शक्ति बन्ने र जेएनजीको सकारात्मक मागहरूलाई आफूहरूले सम्बोधन गर्ने आश्वासन समेत उनले दिएका छन्। नेता पुनले रोल्पामा आफ्नो पार्टीले सडक, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेख्य काम गरेको भन्दै अब समृद्धिको नयाँ मोडलको रूपमा विकास गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
बसन्तपुरमा चिर ठड्याएसँगै सुरु भएको होलीको रौनकले दिन प्रतिदिन बजार रंगीन बन्दै गएको छ। असत्यमाथि सत्यको जित र हर्षका रूपमा अनि वसन्त ऋतुको उमङ्गमा मनाइने यो पर्व विभिन्न स्थान र परिवेश विशेषमा फरक फरक नामले चिनिन्छ। जसरी देश निर्वाचनले तातेको छ, त्यसरी नै होलीको रंगले बजार तातिएको छ। तर यो पटकको होलीको अनुभव सदाभन्दा केही फरक हुने देखिन्छ।
असत्यमाथि सत्यको जित र हर्षका रूपमा अनि वसन्त ऋतुको उमङ्गमा मनाइने यो पर्वलाई विभिन्न स्थान र परिवेश विशेषमा फरक फरक नामले चिनिन्छ। जब शिशिरको ठिहीलाई विदा गर्दै वसन्तको मन्द समीरले पालुवाहरूलाई सुस्तरी काउकुती लगाउन थाल्छ, तब धरतीले आफ्नो काँचुली फेरेको आभास हुन्छ। प्रकृतिले रंगहरूको उत्सव मनाइरहँदा मानिसको मन कसरी अछुतो रहन सक्छ र? काठमाडौँका साँघुरा गल्लीदेखि फराकिला चोकहरूसम्म अहिले एउटै लय गुन्जिरहेको छ, फागुको आगमन। यो केवल रंगहरूको पर्व मात्र होइन, यो त सम्बन्धहरूमा नयाँ रंग भर्ने, मनका मैल पखाल्ने र आत्मीयताको अबिर दल्ने एउटा अलौकिक अवसर पनि हो। यी तस्बिरहरूले त्यही रंगीन उल्लासको पूर्व सन्ध्यामा कोरिएका केही जीवन्त रेखाहरूलाई कैद गरेका छन्। काठमाडौँका भित्री गल्लीदेखि सहरका चोकहरूसम्म अहिले रातो, पहेँलो र निलो रंगले सजिएका छन् र खुसी साट्न तयार ग्राहकहरू। यी दृश्यले हाम्रो बजारको जीवन्तता र चाडपर्वप्रतिको अगाध आस्था झल्काउँछन्। सेतो टी-सर्टले रङको स्पर्श पर्खिरहेको छ, जसरी एउटा खाली क्यानभासले कलाकारको कुची पर्खिन्छ। रङहरूका यी चाङहरू मात्र थुप्रा होइनन्, यिनमा त मानवीय संवेदनाका विविध आयामहरू लुकेका छन्। रातोमा प्रेम छ, पहेँलोमा विश्वास र गुलाबीमा मृदुता। फुटपाथमा सजिएका यी सामग्रीहरूले भनिरहेका छन्, सहर अब उत्सवको व्यग्र प्रतीक्षामा छ, जहाँ हरेक रङले आफ्नो अस्तित्वको एउटा नयाँ कथा सुनाउन खोजिरहेको छ, बनाउँछन्।
जसरी यी तस्बिरहरूमा देखिएका रंगहरूले बजारलाई सुन्दर बनाएका छन्, त्यसरी नै यो होलीले हामी सबैको जीवनमा पनि सुख, शान्ति र समृद्धिको रंग भरिनेछ भन्ने आशा गर्न सकिन्छ। चिन्ह वा उम्मेद्वारका तस्बिर अंकित भेस्ट, टी-सर्ट, कमिज, गम्छा लगायतका कपडाहरू प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। होली पर्वलाई मर्यादित बनाउने उद्देश्यले कसैको इच्छा विपरीत रंग अबिर दल्न वा लोला हान्न पनि रोक लगाइएसँगै रिस, राग र द्वेषलाई अबिरसँगै उडाएर आपसी प्रेम र भाइचाराको रंगमा रंगीन बन्न प्रेरित गर्नेछ भन्ने कामना गर्दै यो पटकको होलीमा के पहाड के तराई आफै आफै सुख र दुःखका अनेकौं रंगहरू समाहित गर्दै रंगीन विविधताको संगमस्थल सुन्दर देश र समाजको निर्माण गर्न जरुरी छ।
अब आर्थिक समाचार। चाँदीको कारोबारमा लगानीकर्ताको आकर्षण अत्याधिक देखिएको छ। लगानीकर्ताको अत्याधिक मागको कारणले यो वर्ष चाँदीको आयात अहिलेसम्मकै उच्च भएको भन्सार तथ्याङ्कले देखाएको छ। 2082 साउनदेखि माघसम्मको अवधि अर्थात् पछिल्लो 7 महिनामा 24 अर्ब रुपैयाँ बराबरको 8 करोड 24 लाख ग्राम चाँदी आयात भएको छ। आयात मूल्यको हिसाबले विगतमा कुनै पनि वर्ष यति धेरै चाँदीको आयात भएको छैन। परिमाणात्मक रूपमा पनि 7 महिनाको अवधिमा विगत 10 वर्षमा कुनै पनि वर्ष यति धेरै चाँदीको आयात भएको छैन। अघिल्लो आर्थिक वर्षको पहिलो 7 महिनामा 4 अर्ब रुपैयाँको 2 करोड 91 लाख ग्राम मात्रै चाँदी आयात भएको थियो। तर पछिल्लो महिना माघमा मात्रै विभिन्न भन्सार नाकाहरूबाट करिब 10 अर्ब रुपैयाँ बराबरको चाँदी आयात भएको छ। माघ दोस्रो सातासम्म बजारमा अत्याधिक माग भएको तर बजारमा चाँदी नपाएको अवस्था थियो। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानको राष्ट्रिय सुरक्षा परिषदले राजधानी तेहरानका बासिन्दाहरूलाई सहर छोडेर अन्यन्त्र जान सल्लाह दिएको छ। पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै सुरक्षा निकायले एक विज्ञप्ति जारी गरी यस्तो आग्रह गरेको हो। पछिल्लो समय इजरायल र अमेरिकाले संयुक्त हमला गरेसँगै इरानले पनि मध्यपूर्वका विभिन्न मुलुकलाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेको छ। तेहरान र आसपासको क्षेत्रमा 90 लाख भन्दा धेरैको बसोबास छ। यस्तो परिस्थितिमा कति मानिसहरूले तेहरान छाड्छन् वा कतिजना तेहरानमै रहन्छन् भन्ने भने स्पष्ट छैन। कतिपय विश्लेषकले इरानी सुरक्षा परिषदको निर्देशनलाई अव्यवहारिक भनेका छन्। त्यस्तै इरान र इजरायल बीचको युद्धले भयावह रूप लिँदै गएको छ। अहिले समयसम्म दक्षिण इरानको मिनाब सहर स्थित एक प्राथमिक बालिका विद्यालयमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 24 जना विद्यार्थीको ज्यान गएको इरानी संचार माध्यमले जनाएको छ। प्रारम्भमा 5 जनाको मृत्यु भएको भनिए पनि भग्नावशेषबाट थप शव निकालिएपछि मृतक संख्या बढेको हो। युद्धको प्रभाव छिमेकी मुलुक बहराइनसम्म फैलिएको छ। अमेरिकी नौसेना आधार रहेको जोफर क्षेत्रमा इरानी आक्रमण भएपछि त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको बहराइनको गृह मन्त्रालयले जनाएको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। इजरायलमा रहेका नेपालीलाई सतर्क रहन इजरायल स्थित नेपाली दूतावासको आग्रह। अवस्था सामान्य नहुँदासम्म इजरायल र इरानको यात्रा नगर्न आह्वान। निर्वाचन आचार संहिता उल्लङ्घन गरेका 8 जनालाई कारवाही। आचार संहिता उल्लङ्घनका सबैभन्दा धेरै उजुरी लुम्बिनी प्रदेशबाट प्राप्त। चुनावी प्रक्रियामा महिला सहभागितालाई प्राथमिकता दिएको निर्वाचन आयोगको भनाई। सकारात्मक वातावरण निर्माणमा सबैको सहयोग आवश्यक रहेको जिकिर। निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटना धेरै भएको निर्वाचन पर्यवेक्षक संस्थाहरूको निष्कर्ष। आयोगले कारवाही गर्न नसकेको जिकिर। र इरान इजरायल युद्ध चर्किँदै राजधानीवासीलाई तेहरान छाडेर अन्यन्त्र जान इरानी सुरक्षा परिषदको आह्वान।
बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।